विधिपूर्वक बिहे गरिसकेपछि मात्रै हाम्रो समाजमा बिहे गरेको जस्तो लाग्दो रहेछ होइन त्यो।
तर कानुनी रूपमा तपाईँहरू श्रीमान श्रीमती भइसक्नु।
तर खासमा मेरो बिहे पनि यही वर्ष नै हुने प्लानिङ थियो, तर घरमा केही भइसकेको कारणले गर्दा चाहिँ हामीले डिसाइड गरे हो। फेरि अब उमेर भयो जस्तो लाग्यो, ठिक समय हो जस्तो लाग्यो अनि गरेको हो। तर त्यही विधिपूर्वक बिहे चाहिँ अब आउनै बाँकी छ।
ल तपाईँ
राजेश सरसँग काम गर्दा चाहिँ मेरो एक्सपिरियन्स चाहिँ एकदमै राम्रो पनि भयो, तर एट the same time कस्तो डर पनि लाग्दो रहेछ कि छोरी बच्चा देख्ने बित्तिकै म कस्तो खुसी हुन्छु कि, अनि बोल्न मन लाग्छ, अनि उसलाई बोकिहाल्न मन लाग्छ, खेल्न मन लाग्छ। सो मलाई लाग्छ म राम्रै आमा बन्छु होला।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो। ओके, फाइनल्ली चलचित्र नरसिंह अवतारको लागि आज हामीले नायिका निती शाहलाई भेटेका छौँ।
नमस्ते सबैजना।
सन्चै हुनुहुन्छ?
हजुर
चितवनको हावाहुरीले खुब तपाईँलाई लहट होइन?
हजुर, एकदम लहट्यो र 3 दिनको सुट स्केड्युल थियो, तर अलमोस्ट 5 दिन जस्तो लाग्यो। तर ठिकै छ, केही छैन, म आएँ। अब नरसिंहको दमदार प्रमोसन गर्नुपर्नेछ,
पल शाहकी प्रेमिका बनेर फर्किनु भयो, अब तपाईँ राजेश हमालकी श्रीमती हुनुहुन्छ होइन त?
त्यस्तै भनौँ।
प्रेमिका बन्न मजा रहेछ कि श्रीमती बन्न मजा रहेछ
प्रेमिका अहिलेको लागि।
है?
हजुर,
नरसिंह तपाईँ प्रेमिका कि श्रीमती? गीत आउँदा त श्रीमती जस्तो लाग्यो होइन?
त्यसको लागि चाहिँ हजुर सबैजनाले यही आउने शुक्रबार हाम्रो हलमा आएर हेर्नुपर्छ कि म श्रीमती हो कि प्रेमिका राजेश हमालको।
फिल्ममा उहाँ श्रीमती हो कि होइन हेर्नको लागि फिल्म हेर्नुहोस्, तर रियलमा उहाँ श्रीमती भइसक्नुभयो।
ल हो।
कोर्ट म्यारिज गरेर त श्रीमती भन्न पाइएला नि होइन? के पाइँदैन?
अब विधिपूर्वक बिहे गरिसकेपछि मात्रै हाम्रो समाजमा बिहे गरेको जस्तो लाग्दो रहेछ होइन।
तर कानुनी रूपमा तपाईँहरू श्रीमान श्रीमती भइसक्नु
सो त्यसको लागि त्यसको शुभकामना दिनुको लागि चाहिँ हजुरहरूले अलि अझै कुर्नुपर्छ, हजुर केही महिना कुर्नुपर्छ।
केही महिना कि
अनि त्यसपछि म राम्रोसँग हजुरहरूको शुभकामना पनि लिन्छु।
कोर्ट म्यारिज चाहिँ गरिहाल्नुपर्छ भन्ने किन लागेर गर्नुभयो?
एक्चुली त्यो पहिल्यैदेखिको प्लानिङ थियो, तर खासमा मेरो बिहे पनि यही वर्ष नै हुने प्लानिङ थियो, तर घरमा केही भइसकेको कारणले गर्दा चाहिँ हामीले डिसाइड गरे हो। फेरि भन्ने त्यस्तो प्लानिङ पनि थिएन है। त्यही कोर्टभित्रकै अब सायद कसैले न्युजमा लिक गरिदिनु भयो जस्तो लाग्यो। अब म गरिरहेको छु भन्ने कुरा पनि आएन नि त, सबैलाई भन्नु पनि मिलेन होइन। सो त्यो नचाहँदा चाहँदै न्युज निस्केको हो, तर ठिकै छ, it's fine.
तपाईँ Happy हुनुभयो, धेरै केटाहरूको दिल टुट्यो होला,
त्यसको बारेमा चाहिँ मलाई के भन्नु छैन।
फ्यानहरूको दिल टुट्यो होला। ओ नीति बल्ल फिल्म लाइनमा आउँदै थियो, कतिजना बिहे गरेको होला भनेर होइन?
हजुर हजुर, अब उमेर भयो जस्तो लाग्यो, ठिक समय हो जस्तो लाग्यो अनि गरेको हो। तर त्यही विधिपूर्वक बिहे चाहिँ अब आउनै बाँकी छ, हुनै बाँकी छ।
ल तपाईँले ज्वाइँ साहबमा पनि बिहे त गर्नुभएको थियो अरे होइन?
हजुर, मेरो त हरेक पात्रो बिहे गरेको, प्रेमिका बिहे गर्दै त्यस्तो मात्रै भइरहेछ।
फिल्ममा त बिहे।
सायद त्यही भएर पनि अहिले त्यस्तो समय आएको होला मेरो बिहे गर्ने।
ओके, नरसिंह अवतारमा फर्क्यौँ। के भन्छ त नरसिंह अवतारभित्रको नीति शाहजीको क्यारेक्टर?
त्यही भयो, देखिहाल्नु भयो होइन, राजेश सरको को स्टार भएर काम गरेकी छु। एकदमै एक्साइटेड छु, नर्भस पनि छु, किनभने राजेश सरसँग काम गर्दा चाहिँ मेरो एक्सपिरियन्स चाहिँ एकदमै राम्रो पनि भयो, तर एट the same time कस्तो डर पनि लाग्दो रहेछ कि अब because उहाँ त महानायक राजेश हमाल सर हुनुहुन्छ, अनि उहाँको अगाडि मैले के गर्न सक्छु र जस्तो पनि भएको थियो कि फर्स्ट सिन को एक्टिङ गर्नु अघि अगाडि। तर एकदमै रमाइलो पनि भयो, तर पनि डर चाहिँ छ अहिले पनि।
त्यो दिमागमा एक्टिङ गर्दै गर्दाखेरि ओहो मेरो अगाडि महानायक उभिनु भएको छ जस्तो लाग्दो रहेछ कि मेरो फिल्मभित्रको श्रीमान उभिनु भएको छ जस्तो फिल्म रहेछ?
त्यो एज एन एक्टर क्यारेक्टरमा घुसिसकेपछि चाहिँ मेरो श्रीमान मेरो अगाडि हुनुहुन्छ जस्तो लागिरहेको थियो सिन गर्दा चाहिँ। तर उहाँसँग काम गर्नु पाउँदा भनेको एक किसिमको त्यो म चाहिँ आफूलाई भाग्यमानी ठान्छु कि उहाँसँग काम गर्ने मौका पाएँ। सो त्यही भएर चाहिँ म खुसी पनि छु, नर्भस पनि छु। अब हाम्रो दर्शकले कसरी लिनुहुन्छ भनेर एक्साइटेड पनि छु, कस्तो प्रतिक्रिया आउँछ भनेर।
तपाईँलाई हेर्न जाने दर्शकले ओ नीतिले गजब काम गर्नुभएछ, ल नीति शाहको काम चाहिँ गजब हेरियो भन्ने फिल गर्नुहुन्छ होला फिल्म हेरेपछि?
त्यस्तो होस् भन्ने चाहिँ आशा चाहिँ राखेको छु।
कतिको इन्जोय गर्दै हुनुहुन्छ फिल्म इन्डस्ट्री?
एकदमै पहिलो पटक चाहिँ अब आउँदाखेरि चाहिँ डर चाहिँ लाग्थ्यो, स्पेसली तपाईँहरूसँगै डर लाग्थ्यो के चाहिँ उत्तर दिने होला प्रश्नहरूको भनेर। तर अहिले गर्दै गर्दा चाहिँ फिल्महरू गर्दै गर्दा चाहिँ 5औं फिल्म सुटिङ गरेर आइसकेँ काठमाडौँ। सो अझै झन् मजा आइरहेको छ कि त्यो एउटा लत लागे जस्तो भइसक्यो। अब अब चाहिँ I think there's no turning back.
कुनै कुनै समय निती शाहको फिल्म कहिले बन्ला भन्नुहुन्थ्यो, अहिले 5वटा फिल्म गरिसक्नुभयो तपाईँले।
हजुर, 5वटा एक वर्षमा 5, 2 वर्ष जस्तो भित्र 5वटा।
हेर्नुहोस् त क्या टाइम बितेछ। फिल्म त अरू पनि टन्नै छ नि है सुटिङ हुनलाई, लाइनमा राम्रै छ क्या तपाईँको फिल्म।
हजुर, कोशी ढुङ्गा चाहिँ अब अझै बाँकी छ, अलि गीतहरूको सुटिङ गर्न, डबिङ गर्न बाँकी छ। तर यो चाहिँ अब भनौँ न मोहर चाहिँ मेरो चौथो फिल्म हो र यो पछि कोशी ढुङ्गा।
फिल्मभित्र आमा पनि बन्नुभएको छ अरे, आमा बन्दाको अनुभव कस्तो हुँदो रहेछ फिल्मभित्र?
मलाई चाहिँ फर्स्ट टाइम हाम्रो मेरो छोरीसँग सिन गर्दाखेरि चाहिँ मैले मेरो मामुलाई एकदमै सम्झेकी थिएँ। मामुले मलाई कसरी स्याहार्सिन्थ्यो अनि कसरी मसँग बोल्सिन्थ्यो, मलाई खुवाइसिन्थ्यो, त्यो सबै कुरा याद गरेर चाहिँ म कसरी मेरो आमाको क्यारेक्टर निभाउन सक्छु भनेर चाहिँ त्यो सोचले चाहिँ मैले मेरो क्यारेक्टरलाई एउटा क्यारेक्टरलाई आमाको भूमिका निभाएको छु। तर मैले चाहिँ मेरो रेफरेन्स पोइन्ट चाहिँ मेरो मामुलाई नै सोचेर गरेको छु फिल्ममा।
निती शाहलाई के लाग्यो अब फिल्मभित्र आमाको रोल गर्दै गर्दाखेरि म कति आमा बन्ने रहेछु भन्ने फिल भयो, के लाग्यो?
अहिले बिहे त भर्खरै प्लानिङ भइरहेछ, आमाको त अब धेरै पछि हो।
नै भनेको तपाईँको दिमागमा त्यस्तो के आयो?
तर मलाई चाहिँ म बच्चाहरूसँग रमाउँछु होइन, मलाई बच्चाहरू एकदमै मनपर्छ। धेरै त छोरी होइन, छोरी बच्चा देख्ने बित्तिकै म कस्तो खुसी हुन्छु कि, अनि बोल्न मन लाग्छ, अनि उसलाई बोकिहाल्न मन लाग्छ, खेल्न मन लाग्छ। सो मलाई लाग्छ म राम्रै आमा बन्छु होला।
नरसिंह अवतारबाट दर्शक खुसी हुन्छ?
हजुर, राजेश सरको पनि अब धेरै 8 वर्ष पछिको कमब्याक हो होइन। सो मलाई लाग्छ हाम्रो कास्टहरू पनि कति राम्रो हुनुहुन्छ, राज कटवाल हुनुहुन्छ, सनिसा हुनुहुन्छ, अनि धेरै अरू लगायतको भनौँ न पहिलाको एकदमै चलिरहेको एक्टर्सहरू पनि हुनुहुन्छ।
धेरै हुन्छ।
सो मलाई लाग्छ दर्शकहरू एकदमै एक्साइटेड हुनुहुन्छ र यो फिल्मले राम्रै गर्छ जस्तो लागिरहेको छ।
अमेरिका पुग्नुभयो, फेरि आएर मोहरको सुटिङमा पुग्नुभयो है, नरसिंहलाई कति मिस गर्नुभएको
हजुर, एकदमै। हाम्रो एउटा ग्रुप च्याट छ कि, धेरै छ, एउटा मात्रै होइन।
थियो
अनि यता टिङ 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 बजिरहेको हुन्थ्यो वाट्सएपमा, अनि मिस कस्तो यसो फोमो भन्छ नि त्यो एकदम मैले मिस गरिरहेको छु, कहाँ कहाँ पुगिसक्नु भयो, म चाहिँ यहाँ छु जस्तो चाहिँ हुन्थ्यो।
है? सुटिङ गर्दाखेरि राजेश हमाल दाईसँग त्यस्तो कुनै किस्सा रमाइलो अनुभव छ?
एकचोटि चाहिँ मैले चाहिँ हाम्रो डिरेक्टर सर दिवाकर सरलाई चाहिँ दाइ मेरो यस्तो यस्तो काम छ घरमा, मलाई आज छिटो जानुपर्छ भनेर रिक्वेस्ट गरेको थिएँ। दाइले हुन्छ म तिम्रो सिन छिटो सघाउँछु भन्नुभएको थियो। अनि राजेश दाइ र मेरो थियो, राजेश सर र मेरो। अनि त्यसपछि मैले राजेश सरलाई भोलि यो टाइममा प्लिज आइसो, मलाई जानुपर्छ भनेको थिएँ होइन। अनि उहाँ आउनु पनि प्रयास गर्नुभएको, प्रयास गरिबक्सेको थियो। तर के भयो भने त्यो साखुमा चाहिँ त्यति बेला ठ्याक्क स्वस्थानीको लास्ट डे परेको थियो, एकदमै ट्राफिकमा अड्किनु भयो राजेश सर।
हो,
अनि म त आउने बित्तिकै किन यति ढिलो आइसक्यो भनेर म त एकदम फायर मुडमा थिएँ होइन। अनि त्यसपछि भन्छु यस्तो यस्तो भयो भनेर। अनि त्यो चाहिँ अहिले पनि राजले अघि पनि भनिरहेको थियो, तिमी मात्रै होला एकजना त्यसरी टाइममा आएन भनेर भनेको भनेर त्यही अघि हामी भर्खरै त्यही कुरा गरिरहेको
त्यो अलिअलि त्यो श्रीमतीको हक लाग्छ क्या फिल्मभित्र भए पनि होइन, रियलमा भयो भने हक लाग्छ नि त, अलिअलि त्यो बुढालाई अलिअलि आक्रोश पोख्ने हक त हुन्छ श्रीमतीको रिलवाला होइन, त्यो चाहिँ दर्शकले बुझ्नुहुन्छ है।
रिलवाला श्रीमतीको हक, रिलवाला। हजुर
ओके, एकपछि अर्को फिल्ममा काम गर्दै हुनुहुन्छ, नरसिंह अवतार चल्दैछ होइन, अब निती शाह लक्की हो।
हजुर, के भन्नुहुन्छ हजुरहरूले? लकी भन्दा पनि मलाई चाहिँ आफै लकी लागिरहेको छ कि मैले यस्तो राम्रो एक्टर्सहरूसँग काम गर्ने मौका पाइरहेको छु, राम्रो डिरेक्टर्सहरूसँग होइन। र यसरी नै अझै मैले अवसर पाइराखौँ अनि अझै काम अझै राम्रो होस् भन्ने चाहिँ एकदमै आशा बोकेकी छु।
ओके, अब हामी भित्र जाने बेला भयो। Thank you very much तपाईँलाई, Narasimha अवतारको लागि धेरै धेरै शुभकामना छ।
Thank you. हजुर, सबैजना आइदिनु भएकोमा धन्यवाद। Thank you so much.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।